दर्शकवृन्द आउनुहोस्, यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
केही पनि बुझ्न सक्दिनँ।
अब बिस्तारै बुझ्नुहुन्छ, हाम्रो रिता भाउजू त एक नम्बरको खत्तम रहेछन् नि। इन्द्रले बरु मान्छेलाई दुःख परेको बेलामा आफ्नो ज्यान दिन पनि तयार हुँदो रहेछ। मैले त बल्ल सबै कुरा बुझेँ भाउजू।
छ्या, अनि रिताले त्यस्तो भन्दा भन्दै बसन्तेले त्यो काम गर्नु होला त?
किन नगर्ने नि, आफ्नो घर नजिकै आफ्नो गाउँमा पाएको काम आफ्नो स्वास्नीले भनी भन्दैमा नगर्ने त?
बिचरा बसन्ते काम पाएको भएर मसित कति खुसी भएर कुरा गर्नुभएको थियो, तर रिताले किन नबुझी कि होली त?
रिता भाउजू भनेको बलेको आगो ताप्ने मान्छे हुन्, तर निभेको आगोलाई फुकेर ताप्न जान्ने मान्छे होइनन् उनी। हेर्नुहोस् त, अहिले हाम्रो बसन्त दाई निभेको आगो जस्तै भएका छन्, त्यही भएर छोड्न खोजेको होला के?
यत्तिकै हाम्रो बसन्तेलाई अलपत्र पारेर छोड्न खोजी भने मैले जानेकी छु त्यसलाई।
भयो पो, मन नपर्दा नपर्दै यो जोडिएको सम्बन्धलाई नजिक नबनाएकै राम्रो। मलाई लाग्छ बसन्त दाईले रिता बाबुसँग जिन्दगी बिताए भने कुकुरले नपाएको दुःख पाउनुहुन्छ बसन्त दाईले।
छ्या, के गर्ने होला त अब? ल ल जाम अब घरतिर, मलाई त कुरा सुन्दा पनि दिक्क लागेर आउन थाल्यो।
हस् हिँड्नुहोस् जाउँ, खानासाना खाएर दिउँसो आम्ला कुलो बनाउन।
ल ल हिँड्नुहोस्।
रिता, के भयो तिमीलाई? किन यसरी रोएको?
भन्नुहोस् न भाउजू, के भयो तपाईँलाई?
मलाई त्यो इन्द्र भन्ने मान्छेले हातपात गर्यो।
इन्द्रले हातपात गर्यो रे?
अँ, हातपात गर्यो दाइ।
को दाइ त्यो इन्द्रे भन्ने मान्छे? त्यसलाई पुलिस बोलाएर समात्नु लाउनु पर्यो।
रिता, के भनेर त्यसले हातपात गर्यो? मलाई सबै कुरा नढाँटी भन त। त्यसको मैले छाला काटेर पुलिसलाई बुझाइदिन्छु।
मलाई लाग्छ यो सबै बसन्तेले हराएर गरेको हो त्यो इन्द्रले।
बसन्ते दाइले त्यो इन्द्रेलाई यस्तो नचाहिँदो काम किन अराउनुहुन्थ्यो र?
नानी, तपाईँको दाइलाई तपाईँले चिन्नै सक्नु भएको छैन। तपाईँको दाइ त राक्षस हो। इन्द्रले मलाई हातपात गर्नुको पछाडि पनि तपाईँकै दाइको हात छ।
रिमा, कहाँ गयो त्यो पापी? त्यसलाई आज म भाइ साई पनि भन्दिनँ। त्यसको आज मैले छाला काट्न सकिनँ भने मेरो नाम पनि कविराज होइन।
बसन्तेलाई केही नगर्नुहोस् दाइ, बसन्ते त मैले माया गरेको मान्छे हो। उसलाई पिट्दा मलाई दुख्छ, त्यसैले बसन्तेलाई केही नगर्नुहोस्। बरु त्यो इन्द्रलाई यत्तिकै छोड्नु मिल्दैन, त्यसलाई त पुलिस बोलाएर खोरमा झाप्नुपर्छ।
को र दाइ त्यो इन्द्रे भन्ने मान्छे? तपाईँले चिन्नुभएको छ र?
किन नचिन्नु? त्यो पापी यो एरियाको महाको गुन्डा हो। पहिला त्यसले बसन्तेसँग दुश्मनी मल्याएको थियो, हुँदा हुँदा अहिले आएर छोरी मान्छेलाई पनि हात उठाउन थालेछ। त्यसैले त्यसलाई म यत्तिकै छोड्दिनँ। तिमीहरू यहाँ बस्दै गर, म चौकीमा गएर पुलिस लिएर आउँछु।
होइन, भाउजूले यस्तो के भन्दै हुनुहुन्छ? मलाई लाग्छ भाउजूको यो कुरामा सत्यता अलिकति पनि छैन, किनकि बिचरा त्यति सोझो मेरो बसन्ते दाइले बाहिरको मान्छे लगाएर यसरी आफ्नै श्रीमतीमाथि हात हाल्न चाहिँ पक्कै लगाउनु भएन होला। त्यसैले भाउजूको कुरामा त केही न केही पक्कै लुकेको छ।
भाउजू, खासमा त्यो इन्द्रे भन्ने मान्छेले तपाईँलाई के भनेर हातपात गर्यो नि?
खै के भनौ नानी, बसन्तेलाई तनाव दिने मान्छे तै होस्, खुरुक्क यो ठाउँ छोडेर जा भन्दै थियो। अनि मलाई रिस उठेर मजाले थर्काइदिएको त, अनि म माथि नै हातपात गरेर यो अवस्था बनाइदियो।
चिन्ता नलिनुहोस्, पुलिस आयो भने सबै कुरा पत्ता लाग्छ। अनि अपराध गर्ने जोसुकै भए पनि पुलिसले यत्तिकै छोड्दैन, किनकि तपाईँ हामी कानुनी राज्यमा छौँ। कानुनको नजरमा जोसुकैले अपराध गरेको भए पनि त्यसले कहिल्यै उन्मुक्ति पाउँदैन।
ला, यो कुरा त मैले सोच्दै नसोचेकी। कतै पुलिस आएर सत्य तथ्य पत्ता लगाएर उल्टो मलाई नै दोषी देखायो भने त बर्बाद पो हुन्छ।
भाउजू, के भयो?
नानी, यो पुलिस सुलिसको झन्झट नगरौँ भो, बेकारमा मुद्दा सुद्धा लगायो भने झन् तनाव हुन्छ। त्यसैले जानुस् न, छिट्टो कविराज दाईलाई फर्काउनुहोस्।
या भाउजू पनि एउटा छोरा मान्छे, त्यो पनि यो गाउँको गुन्डा जस्तो, त्यसले दिउँसै छोरीचेलीमाथि हातपात गर्न खोज्छ भने यो सामान्य कुरा होइन भाउजू। त्यसैले त्यस्तालाई जसरी पनि ठेगान लगाउनुपर्छ।
भयो नानी, एकपटकलाई यो सब छोडिदिउँ, बरु जानुस् न छिटो दाइलाई बोलाउनुहोस्।
दर्शकवृन्द, रिताले इन्द्रेलाई फसाउन खोज्दै गर्दाखेरि आफू नै फस्ने भएकी छिन्। दर्शकवृन्द, कतै कविराजले प्रहरीहरूलाई बोलाएर ल्याएर प्रहरीले सबै कुराको अनुसन्धान गरेर रितालाई जेलसम्म पुर्याउने त होइनन्। के अब बसन्ते र रिताको सम्बन्धमा त्यस्तै खटपट आइरह्यो भने उनीहरूको डिभोर्स हुने हो त? दर्शकवृन्द, बिचरा बसन्तेले त्यति राम्रो तलबमा पाएको काम पनि रिताले गर्न दिएकी छैनन्। अब के बसन्तेले उक्त काम नगर्ने हुन् त? अब वास्तवमा सहरिया बुहारी सिरियलमा के हुने हो त? आजको यस भिडियोमा हामी अन्तिमसम्म यी सबै विषयहरूको बारेमा कुराकानी गर्नेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ अनि के भए राम्रो हुन्छ जस्तो लाग्छ, कृपया आफ्नो धारणा कमेन्टमा व्यक्त गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन निकै दुखेको अनि तपाईहरूलाई एकदमै चित्त दुखेको छ होला। दर्शकवृन्द, यस कारणले तपाईँ हामीलाई एकदमै चित्त दुख्नुको साथसाथै रिस पनि उठेको होला कि आज बसन्तेको उक्त जिन्दगीमा रिताले निकै नै अत्याचार अनि हेपेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले त्यत्रो राम्रो काम पाउँदै गर्दाखेरि रिता उक्त बसन्तेको काम अनि जिन्दगीमा बाधा बनेर आएकी जस्तो देखिएको छ। दर्शकवृन्द, अहिले रिताले देखाइरहेको स्वभावले तपाईँ हामीलाई एकदमै रिस अनि चित्त दुखिरहेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, रिमाको कलेजमा भर्ना गर्ने दिन पनि आइसकेको छ। हो दर्शकवृन्द, रिमाले आफ्नो दाइ भाउजूको त्यस्तो अवस्था अनि अहिले त्यस्तो गाह्रोपन आउँदै गर्दाखेरि त्यो सबै निहालेर आफूले कलेज नपढ्ने निर्णय गरेको कुरा रिता भाउजूलाई सुनाउँदै गर्दाखेरि रिताले जुनसुकै हालतमा भए पनि पढ्न छोड्नु हुँदैन, तिमीले कलेज जानुपर्छ, पढ्नुपर्छ भन्दै विभिन्न कुरा गरेर रिमालाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, अनि रिमाले पनि ती सबै कुराहरू व्यक्त गर्दै बाहिर निस्किएर आफ्नो ठुल्दाई अनि भाउजूको अगाडि विभिन्न कुराहरू व्यक्त गर्दै आफू अब कलेज नपढ्ने निर्णय गरेको कुरा पनि आफ्नो ठुल्दाईको अगाडि सुनाएकी छिन्। दर्शकवृन्द, अनि कविराजले कुनै पनि हालतमा तिमीले त्यसो नभन भन्दै विभिन्न कुराले सम्झाउँदै गर्दाखेरि रिमाले कलेजमा सुरुमा नै भर्ना गर्नुपर्ने अनि भर्ना गर्नको लागि 15,000 पैसा लाग्ने, यो समयमा तपाईँहरू पनि एकदमै गाह्रोमा हुनुहुन्छ, त्यसैले म नपढ्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि कविराजले भर्नाको लागि चाहिने 15,000 पैसा जसोतसो जुटाउला, तिमी कलेज गएर पढ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि राधा एकदमै रिसाउँदै बहिनीले एकदमै राम्रो निर्णय गरेको कुरा व्यक्त गर्दै पढेर त्यत्रो धेरै जागिर पनि नपाइने अनि पढेका मान्छेहरूले खासै केही गर्न नसकेको कारणले गर्दाखेरि नपढ्नु नै उचित हो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि राधाले आफ्नो श्रीमान कविराजलाई अलिक पर लगेर विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, राधाको सोच कतिसम्म घटिया रहेछ त? दर्शकवृन्द, राधाले आफ्नो श्रीमान कविराजलाई विभिन्न कुराहरू व्यक्त गर्दै अब बहिनीलाई यहाँ ल्याएर कुनै पनि हालतमा पढाउन सकिँदैन, खुरुक्कसँगले बहिनीलाई उसकै घर काउले पठाइदिनु, नत्र यहाँ बसेर बहिनी पढ्ने पैसा तपाईँले कुनै पनि हालतमा जुटाउनु पर्दैन भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि कविराजले पनि आफ्नी बहिनीले पढ्न मन गरेको कारणले गर्दाखेरि बहिनीलाई पढाउन कसैले पनि आफूलाई रोक्न नसक्ने कुरा व्यक्त गर्दै उक्त पैसा तीन भाइ मिलेर जसोतसो व्यवस्थापन गर्ने कुरा पनि बताएका छन्। अनि आफ्नी बहिनीलाई पढाएर एकदमै ठुलो मान्छे बनाउने सपना पनि कविराजले देखिरहेका छन्। दर्शकवृन्द, आज रिमाको उक्त पढाइको कारणले गर्दाखेरि कविराज अनि कविराजको श्रीमती राधा बीचमा एकदमै भनाभन भइरहेको छ। हो दर्शकवृन्द, अनि त्यसरी भाउजूले भनेको सबै कुरा सम्झेर उता रिमा एकोहोरिएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा रिता त्यहाँ पुगेर कुनै पनि चिन्ता नलिन अनुरोध गर्दै तपाईँ यहाँ बसे पनि काउले गए पनि पढाइ कुनै पनि हालतमा छोड्नु हुँदैन, तपाईँहरूको दाईहरूले जसरी भए पनि तपाईँको कलेजमा भर्ना गर्नको लागि पैसा व्यवस्थापन गर्नुहुन्छ, तपाईँ चिन्ता नगर्नु, तपाईँले पढ्नै पर्छ भनेर धेरै कुराले सम्झाइरहेकी छिन्। दर्शकवृन्द, अनि अर्को अचम्मको कुरा त यो छ कि राधाले अब सबैलाई नाताले बोलाउन थालेकी छिन्। दर्शकवृन्द, अनि राधा भाउजूको मुखारबिन्दुबाट ती सबै शब्दहरू सुन्दै गर्दाखेरि बसन्त अचम्म मान्दै केही कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि राधाले पनि अब कुनै पनि हालतमा आफूले आफूलाई सुधारेर भए पनि नाताले बोलाउने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले आफूले काम भेटाएकोदेखि लिएर सबै कुरा सुनाए पछाडि राधा निकै मक्ख परेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेले आफूले कमाएको पहिलो कमाइबाट आफ्नो आमा समानकी भाउजू राधालाई विभिन्न कुराहरू किनिदिने अनि दाई, आफ्नी श्रीमती र भाइ शिशिरलाई पनि धेरै कुरा किनिदिने कुरा व्यक्त गर्दै अनि दोस्रो महिनादेखि आएको कमाइले घरमा सबै कुरा धान्ने कुरा व्यक्त गरे पछाडि राधाको उक्त मन एकदमै लोभी भएको छ। हो दर्शकवृन्द, मान्छेको मन न हो, केही कुरा पाउने अनि केही कुराको बाटो देखे पछाडि मन त्यत्तिकै लोभिहाल्छ। त्यसै गरी राधाको उक्त मन पनि स्वार्थमा लोभिएको छ। दर्शकवृन्द, त्यसरी आफ्नो देवर बसन्तेले कमाएर ल्याउँदै गर्दाखेरि आफूलाई एकदमै सुख हुने कुरा मनमा लड्डु बनाएर खेलाउँदै अब मैले कुनै पनि हालतमा बसन्ते अनि उसको परिवारलाई राम्रो गरे जस्तो गर्नुपर्छ, बसन्तेले काम गर्न थाले भने हामीले पनि सुख पाउने रहेछौँ भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, बिचरा बसन्ते एकदमै खुसी भएर आएर आफूले काम पाएको कुरा आफ्नी श्रीमती रितालाई सुनाउँदै गर्दाखेरि रिताले काम केमा गर्नुपर्ने भनेर सबै कुरा सोधिरहेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि काम गाउँमा अरू केमा नै गर्न सकिन्छ र त्यही घरमा गर्नुपर्ने हो, अनि मलाई एकदमै राम्रो तलब अर्थात् महिनाको 18,000 दिने कुरा भएको छ भन्ने कुरा निकै खुसीका साथ सुनाइरहेका छन्। दर्शकवृन्द, तर उक्त कुरा अनि बसन्तेले त्यस्तो राम्रो काम पाएको कुरा कति पनि रितालाई मन पर्दैन। हो दर्शकवृन्द, रिताले आफ्नो श्रीमान बसन्तेलाई कुनै पनि हालतमा त्यसरी गाउँमा अरूको घरमा काम गर्न नदिने अनि अरूको घरमा गाउँमा काम गर्दै गर्दाखेरि हली भनेर विभिन्न तरिकाले कामलाई ठुलो सानो भन्दै रिताले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यस्ता घरमा काम गर्ने कामदार त आफ्नो माइतमा आमा बुवाले राखेको र बसन्तेले त्यसरी अर्काको घरमा गएर काम गर्दै गर्दाखेरि थाहा पायो भने आफ्नो घरको माइतको इज्जत जाने कुरा व्यक्त गर्दै महिनाको 1 लाख रुपियाँ पैसा दिए पनि कुनै पनि हालतमा तपाईँले घरमा काम गर्नुहुन्न, तपाईँ कसैको पनि हली बन्नु हुँदैन भन्दै विभिन्न कुरा गर्दै बसन्तेसँग एकदमै बाझेर रिता गएकी छिन्। दर्शकवृन्द, आफ्नो श्रीमतीको मुखारबिन्दुबाट त्यस्तो शब्द अनि विभिन्न कुराहरू सुन्दै गर्दाखेरि बसन्ते एकदमै निराश भएका छन्। दर्शकवृन्द, अनि बसन्ते एकदमै निराश भएको देखेर बहिनी रिमाले के भयो भनेर सबै कुरा सोधिरहेकी छिन्। दर्शकवृन्द, अनि आफूले एकदमै राम्रो काम पाएको तर भाउजूले कति पनि उक्त घरमा अनि त्यसरी गाउँमा अर्काको घरमा काम गर्न बसेर कामदार बन्न अनि काम गर्न नदिने कुरा व्यक्त गर्दै भाउजूको माइतको इज्जत जान्छ अरे, बहिनी मलाई भाउजूले काम गर्न नदिने अरे भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि रिमाले पनि विभिन्न कुरा गर्दै भाउजूले कति पनि ती सबै कुराहरू नबुझेकोमा एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, अनि आफ्नो कलेजमा भर्ना हुने कुरालाई पनि रिमाले भन्न सकेकी छैनन् अनि आफ्नी भाउजूलाई आफूले सम्झाउने कुरा पनि दाई बसन्तेलाई व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि उता बसन्ते र दर्शकवृन्द उता शिशिर र रिता बीचमा कुराकानी हुँदै गर्दा पनि शिशिरले भाउजू रितालाई विभिन्न कुरा भनेर सम्झाइरहेका छन्। दर्शकवृन्द, तर रिताले कुनै पनि हालतमा आफ्नो श्रीमान बसन्तेलाई त्यसरी गाउँघरमा अर्काको घरमा हली बनेर बस्न नदिने अनि पैसा जति नै दिए पनि काम गर्न नपठाउने भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। बरु आफ्नो श्रीमान बसन्तेलाई विदेश पठाउँछु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि शिशिरले भाउजू रिताको मुखारबिन्दुबाट ती सबै कुराहरू सुनिसके पछाडि बसन्ते दाईको हातमा न त सिप छ न त पढाइ नै छ, उहाँले विदेशमा धेरै दुःख पाउनुहुन्छ, त्यसैले बसन्ते दाईलाई त्यत्रो राम्रो काम भेट्दै गर्दाखेरि नरोक्नु भन्दै विभिन्न कुरा गरेर सम्झाइरहेका छन्। तर दर्शकवृन्द, रिताले कहाँ त्यस्तो कुरा बुझ्छिन् त हो। दर्शकवृन्द, रिता पढे लेखेको मध्ये एकदमै घमण्डी महिला रहेछिन्। दर्शकवृन्द, पढेर मात्र के गर्नु, मानिसले त जिन्दगीमा सबैभन्दा ठुलो सिकाइ त पढेर जानेको हुन्छ हो। दर्शकवृन्द, त्यसै गरी रिताले किताबी अक्षर पढे पनि कहिले पनि कामलाई सानो ठुलो सम्मान गर्न अनि काम कहिल्यै सानो ठुलो हुँदैन, सबै कामले पारिश्रमिक दिन्छ अनि सबै कामको उति नै सम्मान हुन्छ भन्ने कुरा जानेकी रहेनछिन्। दर्शकवृन्द, अनि रिताले कुनै पनि हालतमा आफ्नो श्रीमान बसन्तेलाई गाउँघरमा काम गर्न जान नदिने भन्दै शिशिरसँग विभिन्न कुरा गरेर शिशिरलाई त्यहाँदेखि पठाएकी छिन्। दर्शकवृन्द, बसन्तेको उक्त मन एकदमै विरक्त भएर बसिरहेको बेलामा त्यही समयमा मधुको फोन आएको छ। दर्शकवृन्द, अनि बसन्तेले सबै कुरा मधुलाई भन्दै आफूलाई इन्द्रले काम मिलाइदिएको भन्ने कुरा पनि सुनाइरहेका छन्। दर्शकवृन्द, अनि उक्त कुरा सुनिसके पछाडि मधु पनि एकदमै खुसी भइरहेकी छिन्। दर्शकवृन्द, अनि उक्त फोनमा बसन्तेले आफ्नो श्रीमती रिताको बारेमा विभिन्न कुराहरू व्यक्त गर्दै आफूलाई कति पनि रिताले बुझ्न नसकेकी अनि उक्त काम गर्न नदिएको कारणले गर्दाखेरि आफूलाई रिताको वरिपरि पर्न पनि मन नलाग्ने अनि आफूलाई कति पनि आफ्नी श्रीमती रिताले नबुझेकी कुरा व्यक्त गर्दै मधुलाई सुनाउँदै गर्दाखेरि त्यहाँ रिताले सबै कुरा सुनिरहेकी हुन्छिन्। दर्शकवृन्द, जब बसन्तेले मधुको उक्त फोन राख्छन्, राख्दै गर्दाखेरि रिताले ती सबै कुरालाई लिएर बसन्तेसँग एकदमै झगडा गर्छिन्। हो दर्शकवृन्द, त्यसरी आँखै अगाडि अरू स्त्रीसँग सम्बन्ध राख्ने आफ्नो श्रीमानलाई कुनै पनि हालतमा आफूले नसहने अनि कुनै पनि हालतमा अब आफू त्यसरी अनपढ अनि गवार बसन्तेसँग नबस्ने कुरा व्यक्त गर्दै बसन्तेसँग डिभोर्स मागेर रिता हिँडेकी छिन्। हो दर्शकवृन्द, बिचरा बसन्तेले आफ्नो श्रीमती रितालाई विभिन्न कुरा गरेर सम्झाउन खोज्दै गर्दा पनि रिताले पनि कति पनि कुरालाई बुझेकी छैनन्। हो दर्शकवृन्द, रिता एकदमै घमण्ड अनि आफ्नो अज्ञानी संसारमा आफूलाई निकै ठुलो मानेर बसिरहेकी छिन्। हो दर्शकवृन्द, आज रिताले आएर बसन्तेको उक्त औकातको कुरा गरेकी छिन् अनि बसन्तेसँग चाँडोभन्दा चाँडो बाटो खुल्ला गरेर आफू छुटिने अनि डिभोर्स दिनु मलाई भन्दै गर्दाखेरि अनि ती सबै कुरालाई सम्झेर बिचरा बसन्तेको उक्त मन एकदमै धेरै भारी भएको छ। दर्शकवृन्द, अनि उता शिशिर र बहिनी रिमा बिचमा पनि कुराकानी भएको छ। हो दर्शकवृन्द, अनि शिशिरले पनि बहिनीसँग विभिन्न कुराहरू व्यक्त गर्दै भाउजू रिताले कति पनि दाई बसन्तेलाई बुझ्न नसक्नु हुँदो रहेछ, भाउजू त एकदमै घमण्डी हुनुहुँदो रहेछ, बिचरा बसन्ते दाईले अब त्यस्तै घमण्डी भाउजूसँग कसरी आफ्नो जीवन बिताउलान्। अब बसन्ते दाईको उक्त जीवन कति पनि रिता भाउजूसँग कट्ने मैले छाँटकाँट देखेको छैन भन्दै विभिन्न कुरा आफ्नो बहिनी रिमालाई व्यक्त गर्दै गर्दाखेरि शिशिर दाईको उक्त कुरा सुनेर रिमाले पनि भाउजू एकदमै घमण्ड अनि कुनै पनि कामको सम्मान गर्न नजान्ने हुनुहुँदो रहेछ भन्दै रिता भाउजूको बारेमा विभिन्न कुराहरू रिमाले पनि गरिरहेकी छिन्। हो दर्शकवृन्द, रिता भाउजूको कारणले गर्दै गर्दाखेरि अझ दाई बसन्तले धेरै दुःख पाउने कुरा पनि रिमाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि शिशिर र रिमाले एक आपसमा कुराकानी गर्दै एकचोटि मजाले रिता भाउजूलाई सम्झाउनु पर्छ भन्ने कुराको पनि सल्लाह गरिरहेका छन्। दर्शकवृन्द, उता ज्ञानु र मधु एक आपसमा कुराकानी गर्दै रिताले कति पनि बसन्तेलाई बुझ्न नसकेकी कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, मधुको उक्त मनमा एकदमै ठुलो चिन्ता भइरहेको छ। आफूले सबैभन्दा बढी माया गर्ने बसन्तेको जिन्दगीमा आज विभिन्न समस्याहरू आएको अनि अहिले त्यही माथि बसन्तेको श्रीमती रिताले बुझ्न नसकेको कारणले गर्दाखेरि मधुले उक्त मन एकदमै दुखेको कुरा पनि ज्ञानुसँग व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, यता बसन्ते एकदमै निराश भएर आफ्नो कविराज दाईलाई सबै कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, सबै कुरा व्यक्त गर्दै आफ्नी श्रीमती रिताले आफूसँग डिभोर्स मागेको कुरा पनि व्यक्त गर्दै गर्दाखेरि कविराजले उक्त कुरा सुनिसके पछाडि कविराज एकदमै छक्क परेका छन्। दर्शकवृन्द, अनि त्यसरी रितालाई के घमण्ड चढेको होला त, त कति पनि चिन्ता नगर, एकचोटि म राम्रोसँग कुरा गर्छु भन्दै बसन्तेलाई कविराजले सान्त्वना दिइरहेका छन्। दर्शकवृन्द, अनि शिशिर रिता भाउजूलाई भेट्न जाँदै गर्दाखेरि उता रिता भाउजू र इन्द्रबीचमा एकदमै ठुलो झैझगडा परिरहेको देखिरहेका छन्। हो दर्शकवृन्द, रिता र इन्द्रबीचमा भनाभन भइरहेको छ। दर्शकवृन्द, रिताले इन्द्रसँग विभिन्न ठुल्ठुलो कुरा गर्दै आफ्नो श्रीमान बसन्तेलाई उक्त काम कुनै पनि हालतमा गर्न नदिने अनि बसन्तेले त्यस्तो काम गर्दै गर्दाखेरि आफ्नो माइतीको इज्जत जाने कुरा पनि इन्द्रसँग व्यक्त गर्दै कुनै पनि हालतमा उक्त काम क्यान्सल गरिदिनको लागि इन्द्रलाई व्यक्त गर्दै गर्दाखेरि इन्द्रले बसन्ते त्यस्तो अप्ठ्यारोमा परेको समयमा सहयोग गरेको भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै रितासँग विभिन्न कुरा गर्दै गर्दाखेरि रिता र इन्द्रबीचमा एकदमै ठुलो भनाभन भएको छ। हो दर्शकवृन्द, अनि इन्द्रले पनि रितालाई एकदमै ठुलो चेतावनी दिएर गएको छ। हो दर्शकवृन्द, रिता पनि इन्द्रदेखि एकदमै रिसाएर आफूले कुनै पनि हालतमा इन्द्रलाई नछोड्ने कुरा व्यक्त गर्दै पागल जस्तै भएर आफ्नो कपाल आफै भुतालिरहेकी छिन् अनि आफू पागल जस्तै भएर जङ्गलतिर लागिरहेकी छिन्। दर्शकवृन्द, ती सबै दृश्य शिशिरले देखिरहेका हुन्छन् अनि ती सबै कुराहरू आमा समानकी भाउजू राधालाई ल्याएर सुनाएका छन्।
दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि राधा पनि निकै छक्क परेकी छिन्। हो दर्शकवृन्द, अनि केही समयमा रिता रुँदै उक्त घरमा आएर आफूमाथि इन्द्रले हातपात गरेको कुरा कविराज अनि बहिनी रिमाको अगाडि व्यक्त गर्दै गर्दाखेरि कविराज एकदमै रिसाएका छन् अनि कुनै पनि हालतमा इन्द्रलाई नछोड्ने भन्दै कविराज त्यहाँबाट पुलिस बोलाउनको लागि निस्किएका छन्। दर्शकवृन्द, अनि रिताले त्यसरी आफूलाई हातपात गर्नको लागि इन्द्रलाई अरू कसैले नपठाएर आफ्नै श्रीमान बसन्तेले पठाएको उक्त कुरा रिताले गरिसके पछाडि रिमालाई कति पनि विश्वास लागेको छैन। दर्शकवृन्द, अनि रिमाले केही न केही त पक्कै पनि यहाँभित्र लुकेको छ भन्दै विभिन्न कानुनी कुरा गर्दै गर्दाखेरि रिता एकदमै डराउँदै आफूले इन्द्रलाई फसाउन खोज्दै गर्दाखेरि आफू फस्छु कि भन्ने डरले गर्दाखेरि बहिनी रिमालाई कविराज दाईलाई कति पनि प्रहरीहरू नबोलाउनको लागि फर्काएर ल्याउनु भन्दै त्यहाँबाट रिमालाई पठाएकी छिन्। हो दर्शकवृन्द, आज रिताले एकदमै अनौठो स्वभाव देखाइरहेकी छिन्। दर्शकवृन्द, अब बसन्ते र रिताको सम्बन्ध कति पनि नटिक्ने देखिएको छ। दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियल झन एकदमै रोचक बन्नेवाला देखिएको छ। दर्शकवृन्द, अब आउँदो भागमा के कसो होला त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।